पथरी शनिश्चरे नगरपालिकाको ४.५ तले नयाँ प्रशासनिक भवनको एक समारोहका बीच भव्य शिलान्यास। लामो समयदेखि सुविधासम्पन्न प्रशासनिक भवनको अभाव खेपिरहेको मोरङको पथरी शनिश्चरे नगरपालिकाको नयाँ प्रशासनिक भवनको लागि शिलान्यास गरिएको छ। आज सोमबार वडा नम्बर 10 को शिविर डाँडामा वैदिक परम्परा अनुसार नगर प्रमुख मोहनप्रसाद तुम्बापो, उपप्रमुख देवीमाया काफ्ले, प्रमुख प्रशासकीय अधिकृत शशि राई सहितले एक समारोहका बीच सो भवनको शिलान्यास गर्नुभएको हो। उक्त भवन आगामी 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यका साथ भ्याट र पीएस बाहेक कुल 11 करोड 8 लाख 24 हजार 718 रुपियाँको लागतमा ठेक्का लागेको प्रमुख प्रशासकीय अधिकृत शशि राईले बताउनुभयो। उक्त भवन 9252 स्क्वायर मिटर अर्थात् 2 कट्ठा 10.5 धुरको क्षेत्रफलमा 4.5 तले अपाङ्ग बालबालिका र ज्येष्ठ नागरिक मैत्री भवन निर्माण हुने उहाँले बताउनुभयो।
हामीले यो निकै लामो प्रयासपछि प्राप्त गरेको उपलब्धि भने पक्कै हो। यो उपलब्धि हासिल गर्नका निम्ति पथरी शनिश्चरे नगरपालिकाले प्रत्यक्ष रूपमा लगभग 352 दिन खर्च गरेको छ। हामीले 2080 6 17 गतेदेखि कार्यपालिकाको बैठकबाट निर्णय भई हामीले डिपिआरको प्रक्रिया अगाडि बढायौँ। त्यसपछि एवं क्रमले हामीले मन्त्रालयमा पेश गर्दै गर्दै गयौँ। यो निकै लामो झन्झटिलो प्रक्रिया छ। हामीले करिब 35-36 वटा स्टेजहरू पार गरेर हामीले यो नेपाल सरकारबाट भोगाधिकार प्राप्त गरेका हौँ। यस मानेमा पनि हामीलाई अलिकति खुसी लागेको छ। निकै लामो सङ्घर्ष पश्चात प्राप्त गरेको उपलब्धिले अलिकति खुसी थप्दो रहेछ। हुन त म सार्वजनिक रूपमा यसरी देखा नपर्ने मान्छे हो, म टेबल वर्क गर्ने कर्मचारी हो। यद्यपि यहाँ तपाईँहरू माझमा हामीले गरेको उपलब्धिको विषयमा थोरै मैले गरेको प्रयासको विषयमा र मैले हाम्रा नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायतका सम्पूर्ण कार्यपालिका टिमलाई लगेर मन्त्रालयमा पटक पटक छलफल, पटक पटक डेलिगेसन गरे पश्चात प्राप्त भएको यो उपलब्धि भएको हुनाले पनि अलिकति खुसी लाग्दो रहेछ। तपाईहरुलाई के लागिरहेको हुन सक्छ भने यो कहिले सम्पन्न होला, यसको लागत अनुमान कति होला, हैन, यी कुराहरू लाग्न सक्छ। यो कस्तो किसिमको भवन बन्ला, त्यो उत्सुकता तपाईहरुको मेट्नका निम्ति पनि सिम्बोलिक रूपमा हामीले त्यहाँ एउटा फ्लेक्स प्रिन्टमा नगरपालिकाको प्रशासनिक भवन यो तरिकाले बन्दैछ भनेर हामीले एउटा चाहिँ सांकेतिक चाहिँ प्रदर्शन गरेको छौँ। भोलि हाम्रो बन्ने प्रशासनिक भवनको डिजाइन त्यही हो। यो पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यो भवनले ओगट्ने क्षेत्रफल भनेको 9252 स्क्वायर फिट रहेको छ, भनेको निकै ठुलो भवन हो। यसले 2 कट्ठा 10.5 धुर करिब ओगट्छ, यसको क्षेत्रफल त्यति रहेको छ। यो अपाङ्ग मैत्री भवन बन्छ, यो ज्येष्ठ नागरिक मैत्री भवन बन्छ, यो बालबालिका मैत्री भवन बन्छ। यो इन्जिनियरिङ भाषामा भन्ने हो भने 6 तलाको बन्छ, तर हाम्रो बोलीचालीको भाषामा भन्ने हो भने यो 5 तला बन्छ। बोलीचालीको भाषामा भन्ने हो भने 4.5 तलाको बन्छ। यो जम्मा 5 तलाको भवन हो। अब यसमा हाम्रो कुल लागत अनुमान 16,65,73,698 रुपियाँ रहेको थियो। यो चाहिँ भ्याट र पीएस सहित हो, सरी भ्याट र पीएस बाहेक हो यो। र भ्याट, पीएस, बोनस र मूल्य समायोजनसम्म गर्दाखेरि चाहिँ यसको कुल लागत 20,03,23,389 रुपियाँ हो। म यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तर हामीले 2081 11 25 गते हामीले के गर्यौँ, ठेक्का आह्वान गर्यौँ। यो ठेक्का आह्वान गरिसकेपछि, बोलपत्र आह्वान गरिसकेपछि यो चाहिँ हाम्रो भ्याट र पीएस सहित 11,08,24,718 रुपियाँमा लागेको छ। यसमा यसमा मूल्य समायोजन र बोनस चाहिँ जोडिएको छैन। यो यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। यो चरणसम्म आइपुग्दाखेरि पथरी शनिश्चरे नगरपालिकाको प्रशासनिक भवनको अभाव निकै अप्ठ्यारो छ भन्ने कुरालाई महसुस गरेर सहयोग गर्ने म व्यक्तित्वहरूलाई सम्झन चाहन्छु। म सम्झन चाहन्छु माननीय सभापति ऋषिकेश पोखरेलजी हुनुहुन्छ, उहाँले अत्यन्त ठुलो सहयोग गर्नुभएको छ। म उहाँलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र मन्त्रालयको विभिन्न शाखाका हाम्रा चाहिँ उपसचिव साथीहरू अनि मेरो चाहिँ राष्ट्रिय योजना आयोगका अफिसर साथीहरू, वन मन्त्रालयका वन विभागका सम्पूर्ण साथीहरूलाई म सम्झन चाहन्छु। उहाँहरूको सहयोग, पोजिटिभ सहयोग नभएको भएदेखि यो सम्भव थिएन। र यो नेपालमै यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, राष्ट्रिय प्राथमिकता प्राप्त योजना हो भनेर नेपाल सरकारको राष्ट्रिय योजना आयोगबाट पोर्टल प्राप्त गरेर यसमा अनलाइन इन्ट्री गर्ने पहिलो नगरपालिकै पथरी शनिश्चरे नगरपालिका हो। यदि यो नभइदिएको भए, यसलाई राष्ट्रिय प्राथमिकीकरण गर्न नसकिएको थियो भने यो सम्भव थिएन। राष्ट्रिय वनको जग्गा प्राप्त गर्नको लागि अनिवार्य रूपमा राष्ट्रिय प्राथमिकता प्राप्त योजना हुनुपर्ने बाध्यता भएको हुनाले हामीले पटक पटक नगर प्रमुखज्यू र म र त्यो बेलामा हाम्रा चाहिँ भूतपूर्व माननीय सांसद भानुभक्त ढकालज्यू सहितको टिम गइसके पछाडि हामीलाई यो एक्सेस मिलेको हो।
उक्त अवसरमा नगर प्रमुख मोहनप्रसाद तुम्बापोले गत 2081 साल फागुन 11 गते संघीय मन्त्री परिषदको निर्णयबाट राष्ट्रिय वनको 12 कट्ठा जमिन भोग अधिकार प्राप्त भएको उल्लेख गर्नुभयो। उहाँले यो पथरी शनिश्चरे नगरपालिकाको नयाँ प्रशासनिक भवन निर्माण हुनु समग्र पथरी शनिश्चरेवासीको ड्रिम प्रोजेक्ट भएको बताउनुभयो। हामीले निर्वाचन ताका नयाँ प्रशासनिक भवन बनाउन प्रयत्न गर्छौं भनेका थियौं। सोही अनुसार विभिन्न तहमा गहन छलफल गरेर यो सफलता हासिल गर्न सकिएको उल्लेख गर्नुभयो।
समग्रमा यो पथरी शनिश्चरे नगरपालिकाको प्रशासनिक भवन बनाउने सन्दर्भमा विभिन्न समय कालखण्डमा आफ्नो अमूल्य समय प्रदान गर्नुहुने र योगदान गर्नुहुने आदरणीय पथरी शनिश्चरेवासी सम्पूर्ण तपाईँ उपस्थित हुनुभएका महानुभावहरू र यो कार्यक्रममा उपस्थित भएर भव्यतापूर्वक कार्यक्रम सम्पन्न गर्नलाई सहयोग पुर्याउनुहुने यहाँहरू तमाम आदरणीय महानुभावप्रति म पथरी शनिश्चरे नगरपालिकाको नगर प्रमुख र समग्र पथरी शनिश्चरे नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। नमस्कार। पथरी शनिश्चरे नगरपालिकाद्वारा आज यो शिलान्यासको कार्यक्रम सम्पन्न भएको छ। हामीले यस्तो कार्यक्रम गर्दाखेरि हामीभन्दा उपल्लो तहका सरकारका प्रतिनिधिहरूको प्रतिनिधित्व यहाँ गराउनु पर्थ्यो होला, मन्त्रीज्यूहरूको मान्य सदस्यहरूको गर्नु पर्थ्यो होला। तर हाम्रो बाध्यता के हो भन्दाखेरि हामीले अलिक चाँडै नै यसलाई सम्पन्न गर्नुपर्ने र त्यसको लागि सुरुवात गर्नुपर्ने। सुरुवात गर्नको लागि हामीले 4 गते यसको सबै हतारो हतारो हतारोमा कार्यक्रम गर्दा गर्दै पनि यसको प्रक्रिया पुर्याउँदै जाँदाखेरि 4 गते हामीले सम्झौता गरेको छ। त्यस पछाडि उहाँहरूलाई काम गर्नको लागि बाटो खुलाइदिनु पर्ने आवश्यकता भएको हुँदाखेरि हामीले यो शिलान्यासको कार्यक्रम तुरुन्त सक्ने भनेर हामीले सुरु गरेका हौँ। मैले यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु, किनभने यो भोलिदेखि नै निर्माण सुरु हुन्छ र भवन बनिसकेपछि भव्य पछि उद्घाटन गर्दाखेरि हाम्रा अग्रज, हाम्रा चाहिँ हामीभन्दा माथिल्लो तहका हामी जनप्रतिनिधिहरूलाई पनि उहाँहरूलाई ल्याएर राखेर त्यस पछाडि चाहिँ हामी एकदम बाजागाजासहित भव्य फेरि कार्यक्रम गरेर कार्यालयमा प्रवेश गर्नेछौँ। मैले यहाँहरूलाई यो आग्रह गरेँ र तपाईँहरूको सम्पूर्णमा यो भवन बनाउन अब हामीले चाहिँ अब खेल्नुपर्ने भूमिकाहरू बनाउनलाई त हाम्रो निर्माण व्यवसायीले उहाँले जिम्मा लिनै सक्नुभएको छ। यसका अतिरिक्त यसका दायाँ बायाँ यसका अवयवहरूमा चाहिँ कहीँ बाधा अडचन आयो भने कुनै त्यस्ता खालका व्यवस्थापन पक्षमा हामीले गर्नुपर्ने भूमिका सबैले हाम्रो हो भन्ने अपनत्व भाव राखेर आफ्नो ठाउँबाट सहयोग पुर्याउनुहुन्छ भन्ने कुरा पनि मैले विश्वास लिएको छु। यो हामी पथरी शनिश्चरे नगरपालिकाभित्र रहेका हामी पथरी शनिश्चरेवासीको र समग्रमा हामी निर्वाचित जनप्रतिनिधिहरूको ड्रिम प्रोजेक्ट हो यो पथरी शनिश्चरे। यो प्रशासकीय भवन हाम्रो ड्रिम प्रोजेक्ट पनि हो र हामीले निर्वाचन ताका प्रशासनिक भवन तपाईँहरू के गर्नुहुन्छ, बनाउनुहुन्छ कि बनाउनुहुन्न, तपाईँहरूको धारणा के छ भनेर विभिन्न ठाउँमा हामीलाई सोधिएको थियो र हामी इमान्दारितापूर्वक त्यसलाई बनाउने प्रयत्न गर्छौँ, सकेसम्म चाँडो बनाउँछौँ भनेर भनेका थियौँ। र हामी आउने बित्तिकैदेखि यो प्रशासनिक भवन बनाउने सन्दर्भमा विभिन्न छलफलहरू भए, विभिन्न मिटिङहरू भए र त्यसअनुसार चाहिँ हामीले पछिल्लो समयमा आएर समिति गठन गऱ्यौँ। समितिमा त्यसमा यहाँहरूले त्यतिखेरको बैठकले जिम्मा दिएको मोहनप्रसाद तुम्बापो, म स्वयं, मेरो अध्यक्षतामा प्रशासकीय अधिकृत एक सदस्य, 10 नम्बर वडाको वडा अध्यक्ष एक सदस्य र हाम्रो के समथिङ भट्टराई 10 नम्बर श्याम भट्टराई, झन्डै मैले बिर्सेँ, सरी, माफ गर्नु होला, कोही कोही बेला बिर्सिन्छ, श्याम दाई, हामीले 4 जनाको सदस्य गठन भइकन यसका विस्तृत पुरानो अहिलेदेखि के के काम अगाडि बढेका रहेछन्, के रहेछन् भनेर हामीले खोजी गऱ्यौँ। खोजी गर्दै जाँदाखेरि निकै समय बित्यो र साथीहरूले धेरै अगाडिदेखि धेरै प्रयत्न गर्नुभएको कुरा पनि यथार्थ हो। विभिन्न समयमा चाहिँ निर्णयहरू भएका थिए, विभिन्न समयमा प्रयत्नहरू भएका थिए। यसको प्रशासनिक प्रक्रिया सरकारी जग्गा प्राप्त गर्ने, सरकारी जग्गा प्राप्त गरिसकेपछि भवन निर्माण गर्ने प्रक्रिया नै धेरै गुजुल्टो परेको, धेरै अप्ठ्यारो विषय भएको हुँदाखेरि कैयौँ यहाँहरूले इमान्दारितापूर्वक प्रयास गरेका कुराहरू चाहिँ रेकर्डेड रहेनन्, थिएनन्। र भन्नुपर्दाखेरि हाम्रो मित्रले भन्नुहुन्थ्यो चाहिँ कथा चढ्यो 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 टुप्पोमा पुग्न नपाइकन लड्यो भने जस्तो यहाँहरूको प्रयत्न चढ्यो चढ्यो लड्यो भएको हुँदाखेरि हामीले चढ्यो चढ्यो अडियो भएको भएदेखि त्यहीँदेखि अडिएको ठाउँदेखि हामी चढेर शिखरमा पुग्ने थियौँ। तर चढ्यो चढ्यो लड्यो हुँदाखेरि चाहिँ कहाँ आयो भन्दाखेरि फेदमा आयो। त्यसो भएकाले फेददेखि फेरि चढ्ने सन्दर्भमा यसको फिजिबिलिटी अध्ययन गर्नुपर्ने भयो, यसको डिपिआर तयारी गर्नुपर्ने भयो, यसको सोइल परीक्षण गर्नुपर्ने भयो, यसको लागि सिम्बोलिक भए पनि चाहिँ अब बजेट छुट्याउनु पर्ने भयो। यो सबै कुरा गरेर अनि नगरसभाले निर्णय गर्नुपर्ने भयो। फेरि नगरसभाको निर्णय यी सबै कागजात लिएर अनि मात्रै प्रारम्भिक हाम्रो निवेदन अनि मात्रै सञ्चालन हुने भयो। त्यसरी जिरोदेखि सुरु गर्दाखेरि अघि नै हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नुभयो जम्मा 352 दिन हामीलाई लाग्यो यो सबै प्रक्रिया पुरा गर्नको लागि।
पथरी शनिश्चरे नगरपालिकाको प्रशासनिक भवनका लागि आवश्यक 12 कट्ठा जग्गा गत फागुन महिनामा नेपाल सरकारको मन्त्री परिषदबाट निर्णय भएको थियो। उक्त अवसरमा पूर्व मेयर दिलीप कुमार राई, संविधान सभाका सभासदद्वय चण्डीप्रसाद राई, लालबहादुर सुशील मगर, राजनीतिक पार्टीका प्रतिनिधिहरूले आफ्ना धारणा राख्नुभएको थियो। समारोहमा पथरी शनिश्चरे नगरपालिकाकी उपमेयर देवी माया काफ्ले, प्रमुख प्रशासकीय अधिकृत शशि राई, शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख नवीन खुलाल बुढाथोकी, नगर प्रवक्ता नवीन कार्की, नगरका 10वटै वडाका वडाध्यक्षहरू, पूर्व मेयर दिलीप कुमार राई, उपमेयर यमुना विष्ट बास्टोला, विभिन्न राजनीतिक दलका प्रतिनिधि, सामाजिक सङ्घ संस्थाका प्रतिनिधि तथा विद्यालयका लगायतका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। पूर्वेली खबरका लागि पथरीबाट छविराज ढकालको रिपोर्ट।
गुराँस माया राम्रो।